नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विश्व पराजुली। उहाँ संयुक्त राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि हुनुहुन्छ। लगभग 40 वर्ष उहाँले संयुक्त राष्ट्रसङ्घमा विभिन्न जिम्मेवारी लिएर भूमिका निर्वाह गर्नुभयो। 10 देशमा अर्थात् अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ। इटलीको रोममा उहाँ चिफ अफ स्टाफको रूपमा, फन्ड रेजिङ एउटा डाइरेक्टर अर्थात् त्यसको प्रमुखको रूपमा पनि उहाँले भूमिका निर्वाह गर्नुभयो। विभिन्न देशहरूको अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ विश्व पराजुली। विकसित अब हाम्रो चासो भनेको सन्दर्भ नेपाल हो। उहाँ निवृत्त हुनुभयो। निवृत्त भएपछि उहाँको नजरमा नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम र यो परिवर्तित सन्दर्भसँगै सरकारले र राज्य संयन्त्रले ख्याल गर्नुपर्ने विषय के, कसरी अघि बढ्न सकियो भने अनि सम्भव छ, अर्थात् सम्भावना भएको देशको रूपमा नेपाललाई त्यो अग्रपङ्क्तिमा अर्थात् उभ्याउन सकिन्छ, सम्भव छ भन्ने कसरी स्थापित गर्न सकिन्छ। जस्तै सुशासनको विषय छ, डेभलपमेन्ट अर्थात् दिगो विकासको कुरा छ र कृषि प्रधान भनिने जो हाम्रो देश छ, हाम्रो परनिर्भरता भयानक छ र नेपालको आन्तरिक यसो राजनीतिक अवस्था हेर्दा निरन्तर अस्थिरतामा बस्न बाध्य भएको विगतको लामो अनुभवले त्यो देखाएको छ। कसरी स्थायित्व प्राप्त हुन सम्भव छ, यही वरिपरि केन्द्रित रहेर रोजगारीका अवसर, परनिर्भरता यावत विषयलाई उहाँको अनुभवलाई म दर्शकका सामुन्ने प्रस्तुत गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
Thank you so much Jivaramji.
Sir, अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँको यो ज्ञानलाई म आम दर्शकका सामुन्ने प्रस्तुत गर्न चाहन्छु। तपाईँले
हजुर।
10वटा देशमा संयुक्त राष्ट्रसङ्घको विभिन्न जिम्मेवारीमा रहेर काम गर्नुभयो। 40 वर्षको तपाईँको अनुभव छ। त्यसमध्येमा 5वटा देशमा त तपाईँ प्रमुखै भएर काम गर्नुभएको रहेछ। म यसो तपाईँको डेटा, यसो बायोडाटा हेरेँ, लोभ लाग्दो कि Bharat, Burma, Zimbabwe, Egypt, Yemen जस्ता देशहरूको प्रमुख रूपमा तपाईँले भूमिका निर्वाह गर्नुभयो। राष्ट्रसङ्घको चिफ अफ स्टाफको रूपमा, फन्ड रेजिङ डाइरेक्टरको रूपमा यति महत्त्वपूर्ण काम गर्नुहुन्छ। अब सवाल नेपालको, हाम्रो जो देशको अवस्था छ, राजनीतिक परिवर्तन पनि भयो, मानिसहरूको तृष्णा छ, यहाँ कसरी रोजगारी सिर्जना गर्ने, कसरी आत्मनिर्भर बनाउने र भ्रष्टाचारलाई न्यूनीकरण, कोही शून्य भन्छन्, कोही न्यूनीकरण भन्छन्, त्यो कसरी गर्ने भन्ने प्रश्न आम रूपमा छ। तपाईँको विचारमा नि सत्मार्ग भन्छ नि कि सत्यको पथमा डोरिने त्यो के जरुरी छ जसका कारण संसारका कैयौँ देशहरू समृद्धिको त्यो शिखरमा चुमिसके, हाम्रो देश नेपाल चाहिँ डेमोक्रेसी भनिन्छ, सोकल्ड भन्ने मैले भाषा प्रयोग गरेँ।
हजुर। हजुर।
37 वर्ष हामीले डेमोक्रेसीको उपयोग उपभोग गऱ्यौँ, तर हाम्रो देश दक्षिण एसियामा सबभन्दा गरिब, अव्यवस्था र भ्रष्टाचार गर्ने देशको रूपमा सूचीकृत छ। त्यो कहाँनिर त्रुटि छ जसका कारण हाम्रो यो हविगत छ?
पहिला म चाहिँ धन्यवाद दिन चाहन्छु यो मौकाको लागि जीवरामजी। यो विकासको कुरामा मैले चाहिँ यो 4 दशकको विभिन्न देशमा बिताएँ र चाहिँ त्यहाँभन्दा करिब 100वटा देश जति घुमियो होला, देखियो होला विभिन्न कामको हिसाबले अथवा भ्रमणको हिसाबले। मुख्य कुरा विकासको लागि के चाहिन्छ भन्ने मैले अनुभव गरेँ भने लिडरसिप, नेतृत्व,
नेतृत्व, त्यो राजनीतिक कि प्रशासनिक कि सबै खालको नेतृत्व,
देशको चाहिँ लिडरसिप ड्राइभ गर्ने, ड्राइभिङ सिटमा त्यो चाहिने रहेछ।
ड्राइभ गर्ने जो मानिस छ, ड्राइभिङ सिटमा बसेको,
त्यो राम्रो नेतृत्व भयो,
मतलब गतिशील डाइनामिक लिडर चाहियो।
त्यो भिजनरी अनि त्यसको चाहिँ कमिटेड, सिन्सियर, त्यो लिडरसिप चाहिने रहेछ।
ओके,
त्यो लिडरसिप भयो भने चाहिँ अनि सुशासन पनि ल्याउन सकिन्छ, अनि त्यसपछि राम्रो दक्ष चाहिँ र चाहिँ चाहिने किसिमको चाहिँ जनशक्ति पनि ल्याउन सकिन्छ र चाहिँ के के देशको चाहिँ प्राकृतिक स्रोत अथवा चाहिँ अब त्यो विकासलाई चाहिने विभिन्न कुराहरूमा मोबिलाइज गर्न पनि सकिन्छ। अब
प्राकृतिक स्रोत साधन र जनशक्ति परिचालन त्यो ढङ्गले गर्न सकिन्छ।
गर्न सकिन्छ। अब एउटा उदाहरण लिउँ न, हामी सिङ्गापुरको उदाहरण लिउँ, अब
लिक्वान यु जहिले पनि सम्झन्छन् मानिस।
मलेसियाको चाहिँ पनि उदाहरण लिउँ, त्यस्तै अफ्रिका पनि धेरै देशहरूमा पनि छन् धेरै अगाडि।
महाथिर मोहम्मद
म पहिलो देश काम गरेको अफ्रिकाको देश हो बोत्स्वाना।
बस्छ।
हेर्नुहोस्, बोत्स्वानामा 5 वर्ष बसेँ। त्यो देशमा चाहिँ एउटा ट्राफिक लाइट पनि थिएन, सानो प्लेन ल्यान्ड गर्ने एयरपोर्ट थियो। अहिले त्यो चाहिँ देश भाइब्रान्ट भएको छ साउदर्न अफ्रिकामा।
त्यो कसो के लिडरसिपकै कारण कि बाह्य सहयोग ए आफैले?
Absolutely leadership, democracy, values and anti corruption र लिडरसिपले गरेर त्यो सिस्टम बोत्स्वानामा।
बोत्सवाना
अब त्यो सानो देश एक मिलियन के अरे जनसङ्ख्या भएको देश थियो, तर साइज चाहिँ त्यो देशको चाहिँ फ्रान्सको जस्तो साइजको, अनि देश ठुलो अनि स्रोत पहिला केही थिएन, पछि गएर त्यो लिडरसिप र भिजनरी भएर उनीहरूले चाहिँ डायमन्डको लागि एउटा मुख्य साउदर्न अफ्रिकाको मुख्य देश हो त्यो हिराको, हजुर।
मतलब ठुलो छ, देश ठुलो छ, जनसङ्ख्या सानो। ए हिरा
अनि त्यसरी चाहिँ उनीहरूले विकास गरे र चाहिँ त्यो अहिले यति चाहिँ अब म त्यहाँ देशमा त्यो हुँदाखेरि 300-400, $300 जति पर क्यापिटा थियो इन्कम, अहिले चाहिँ $3-4 हजार पुग्न लागेको छ। सरकारले चाहिँ त्यति बेला त्यहाँ त्यो चाहिँ दक्ष जनशक्ति पनि थिएन। हाम्रो भनौँ न सब कन्टिनेन्टबाट, इन्डियाबाट, पाकिस्तानबाट, अरू अफ्रिकन देशहरू जस्तो जिम्बाब्वे यताबाट चाहिँ मान्छे आएर त्यहाँ चाहिँ ब्रिटिसहरू पनि सिभिल छ, ब्रिटिसको चाहिँ पहिलाको कोलोनी हो, त्यताको मान्छे आएर सिभिल सर्भेन्टमा पनि काम गर्थे। पछि हुँदा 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 गरेर तिनीहरूले चाहिँ यो आफ्नो रिसोर्सेसहरू प्रपरली युज गरेर अनि टुरिज्मको लागि पनि भेरी एट्र्याक्टिभ छ त्यो देश।
अहिले के शान्त छ त्यहाँ?
जहिले पनि शान्त, अहिलेसम्म कहिले पनि त्यो अरू अरू देशमध्येमा त्यो ट्रान्जिसन पनि राम्रो किसिमबाट ट्रान्जिसन भइरहेछ लिडरसिपको।
त्यो उनीहरूले जुन ढङ्गले समृद्धि चुमे, कति वर्षमा उनीहरूले सम्भव बनाए?
हजुर, त्यो त अब प्रगति त बिस्तार बिस्तार हुने कुरा हो, अब एकैचोटि भन्ने भएन। अब जस्तो भनौँ न शिक्षामा चाहिँ ध्यान दिए, फ्री एजुकेसन भयो, एजुकेसनको क्वालिटी राम्रो भयो, स्वास्थ्यमा चाहिँ धेरै इन्भेस्टमेन्ट गरे। स्याडली त्यो देशमा चाहिँ त्यो HIV AIDS चाहिँ वान अफ the major थियो त्यो देशमा, तर उनीहरूले चाहिँ पुरा आफैले खर्च गरेर त्यो चाहिँ औषधिहरूको लाई चाहिँ बाँडे।
हो,
अनि त्यस्तै चाहिँ बाटोघाटोहरू चाहिँ मा धेरै इन्भेस्ट गरे, ट्रेडमा। अहिले चाहिँ हाई हाई भ्याल्यु टुरिस्टहरू थुप्रो आउँछन् त्यहाँ। त्यो चोबे गेम रिजर्भ भन्ने छ, त्यहाँको चाहिँ प्रख्यात चाहिँ वेस्टर्नहरू गेम हन्टिङदेखि लिएर त्यो हात्तीदेखि लिएर लायनहरू सबै हामी त घुमेका छौँ त्यहाँ, त्यस्तो छ।
मतलब बोत्सवानाले त्यसरी प्रगति गर्यो, त्यो उदाहरणीय भयो।
एउटा उदाहरण, एउटा
तर अब जस्तो नेपालको सन्दर्भमा हामीले त्यो विकासलाई त्यो ढङ्गले अथवा समृद्ध बनाउन हाम्रो चाहिँ स्रोत के तपाईँको नजरमा कुन कुन बाटो?
म आउँदैछु त्यसमा। अब हामीलाई अहिले चाहिँ हाम्रो देशमा पनि विकास नभएको होइन, विकास भएको छ। अब भनौँ न पहिला चाहिँ मेडिकल कलेजहरू एउटा दुईवटाहरू थिए, युनिभर्सिटीहरू एउटा दुईवटा थिए, कति बढेका छन्, इन्जिनियरिङ क्याम्पसहरू कति बढेका छन्, नभएको होइन, सडकहरू पनि बढेका छन्। प्राइभेट सेक्टरहरूको चाहिँ जब आउन थाल्यो, हाम्रो त्यो ओपनिङ भयो, त्यसले गर्दाखेरि चाहिँ कलेजहरू प्राइभेट आए, त्यसको साथसाथै हस्पिटलहरू अहिले चाहिँ राम्ररी आएछन्। त्यो जनतालाई चाहिँ जसले एफोर्ड गर्न सक्छ तिनीहरूलाई चाहिँ इन्डिया अन्त जान, थाइल्यान्ड जान परेन भनेपछि अनि त्यसले गर्दाखेरि कम्पिटिसन पनि क्रिएट भयो। गभर्मेन्ट हस्पिटल हाम्रो क्वालिटी इम्प्रुभ गर्न सकिने रहेछ भन्ने कुरा भयो।
त्यस कारण चाहिँ अहिले चाहिँ मैले के देख्छु भने हाम्रो लिडरसिपले चाहिँ यो अघि भन्नुभयो 30-35 वर्षको यो डेमोक्रेसी आएको बेलामा सुरु सुरुमा चाहिँ मान्छेहरूलाई चाहिँ त्यो आशा आयो, त्यो चाहिँ एसपिरेसन भयो, ओपनिङ हुँदै गयो। तर चाहिँ बढी चाहिँ के हुन थाल्यो भने अब यही 3-4 जना मान्छेमा सर्कल हुन थाल्यो त्यो पावर। अनि तिनीहरूले चाहिँ उनीहरू चाहिँ आफै कसैले छुनै सक्दैन जस्तो गर्न थाले। अनि त्यसपछि सम्पत्तिहरू आफू लुट्न थाले, आफ्ना मान्छेहरूलाई चाहिँ राख्न थाले। अनि अब डेमोक्रेसी हामी सिन्डी
सिन्डिकेट कायम गरे तीनवटा पार्टी, काङ्ग्रेस, एमाले, माओवादी,
अनि अर्को कुरा यो पनि हुन थाल्यो कि यिनीहरूले चाहिँ अब डेमोक्रेसी भन्ने अनि चाहिँ त्यो कोलिसन गरेर इलेक्सनमा जनतालाई अपर्च्युनिटी नदिने। अब चाहिँ काङ्ग्रेस र माओ मिल्ने अथवा काङ्ग्रेस र माओ के अरे युएमएल मिल्ने अथवा युएमएल र माओ मिल्ने, त्यसले गर्दाखेरि जसको चाहिँ फ्रिडम भएन मान्छेहरूलाई, त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ भित्रदेखि चाहिँ रिसाए, मन परेन। हामीले त त्यो चेन्ज गरेको त डेमोक्रेसीको लागि, त्यो त डेमोक्रेसी भएन नि, उनीहरूको चाहिँ आफू पावरमा स्टे गर्ने भयो। त्यस भएर चाहिँ अब जब चाहिँ स्वतन्त्र पार्टी 2-3 वर्ष अगाडि आयो, त्यसो भएर मान्छेहरूले चाहिँ अल्टरनेटिभ खोजे नि। अब अहिले हेर्नुहोस् न कसरी चाहिँ जनताले चाहिँ चुनेर स्वतन्त्र पार्टीलाई, यिनीहरूलाई चाहिँ पुराना पार्टीहरूलाई
मतलब परिवर्तन चाहेको जनताले भन्ने त्यो सुन, मतलब त्यो
एब्सोल्युटली, किनभने बेखुसी भए, जनता बेखुसी भए, उनीहरूले डेमोक्रेसी चाहेको डेमोक्रेसी भएन देशमा, उनीहरूले खोजेको जस्तो विकासको लागि जुन आशा थियो त्यो भएन। उनीहरूले आफू फाइदा लिए, आफ्ना मान्छेहरूलाई सबै चाहिँ संस्थागतहरूमा, इम्पोर्टेन्ट इन्स्टिट्युसनहरूमा, अब पोलिटिकल बडिजहरूमा उनीहरूकै मान्छे मात्रै भयो। नेपाली जनता त त्यो पोलिटिकल पार्टीमा भएका बाहेकको त नेपाली नै होइन जस्तो भयो, एक्सेप्ट चाहिँ जुन चाहिँ लोकसभा आयोगमा त्यो कम्पिटिसन गरेर भाग लिने बाहेक अरू अरू ठाउँमा त यिनीहरूले चाहिँ त्यो
अवसर प्रदान भएन।
कन्स्टिट्युसन बडीहरूमा दिएन। त्यसले गर्दा के भयो त भनेदेखि त्यो चाहिँ हाम्रो देशको चाहिँ प्रोग्रेसमा विथहोल्ड भयो। अब चाहिँ कति चाहिँ करप्सन केसहरू निक्लिन्छन्, कुनै पनि खोलिँदैनन्। त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ साह्रै विरक्ति। अब स्कुल कलेजहरू हेरौँ, युनिभर्सिटीहरू हेरौँ, खुले बढी तर प्राइभेट पनि भए, तर चाहिँ रिजल्ट आउनको लागि एक वर्ष कुर्न पनि, अब युनिभर्सिटीमा ताला लगाइदिने।
अनि त्यो उत्पादित जनशक्ति उप तपाईँको के धारणा छ? किनभने तपाईँ जस्तो एउटा सफल पात्रको अब्जर्भेसन म सुन्न चाहेँ। जस्तो यहाँले भन्नुभयो कैयौँ विश्वविद्यालयहरू खुले, निजी क्षेत्रको भूमिका कैयौँ त्यस्तो देखा पर्यो, मेडिकल कलेजहरू खुले, इन्जिनियरिङ कलेजहरू खुले, अरू स्कुल कलेजहरू थप निजी क्षेत्रबाट पनि खुले। त्यो जुन उत्पादित जुन जनशक्ति छ त्यसको सदुपयोग र झन्डै 90 लाख जनशक्ति, मतलब नेपाली जन अहिले विभिन्न देशमा संसारका भनिन्छ है, 92 भन्दा बढी देशमा नेपालीहरू विश्वमा छरिएका छन् भनेर भनिन्छ। यो यसो हेर्दा त्यो उत्पादित जनशक्ति कस्तो र प्रति वर्ष झन्डै 2.5 लाख यो एसईई उत्तीर्ण हुन्छन्, त्यसमध्येमा 1,25,000 चाहिँ नो अब्जेक्सन लेटर लिन्छन् उच्च शिक्षा अध्ययनका लागि विदेशिन्छन्। भारतमा जानेको त्यहाँ डकुमेन्टेसन हुँदैन, हिसाब हुँदैन भन्दा त्यो यत्रो विश्वविद्यालय खुलेका छन्, यत्रा कलेज खुलेका छन्, मेडिकल कलेज खुलेका छन्, तर मेडिकल पढ्न पनि विदेशीकै छन्, इन्जिनियरिङ पढ्न विदेशीकै छन्, उच्च शिक्षा पढ्न विदेशीकै छन्। यी चलेको चाहिँ कसरी होला? अनि त्यो जनशक्तिको अवस्था कुन खालको जनशक्ति छ जसले राज्यका हरेक अङ्ग प्रत्यङ्गमा लद्दु मानिस त्यहाँ खपत भइरहेछ। त्यही लद्दु मानिस भनेको बेकममा भन्न खोजे, लद्दु भनेको त्यो भाषा बुझ्दैन होला भन्दा पहिले त्यो बेकममा मानिसकै कारण त सायद होला यो तहको भ्रष्टाचार हुने, व्यभिचार हुने, मुलुकमा यो आक्रोश पैदा हुने, त्यसलाई कसरी मूल्याङ्कन गर्नु छ सुनौ त।
हेर्नुहोस् न, यो भयो क्या, अब विद्यार्थीले दुःख गरेर पढ्छ, त्यत्रो खर्च गर्छन् बाबुआमाहरूले यताउति, देशमा अपर्च्युनिटी छैन, अनि के गर्ने, अवसर पाउँदैन।
अवसर पाउँदैन।
यो सबै हेर्दाखेरि अनि त्यसपछि त अब त्यो त एन्सियस भइरहेछ, गर्न चाहन्छ, गर्ने मौका छैन। त्यसो भएपछि अब जता अपर्च्युनिटी पाइन्छ उता खोज्छ ऊ, अनि परिवारले पनि उसलाई त्यसैमा सहयोग गर्छन्।
अवसर कसले रोक्यो, के कारणले अवसर पाएन?
अब किनभने अब देशमा चाहिँ जागिरको अपर्च्युनिटीहरू छैनन्, जुन भएका पनि भेरी लिमिटेड छन्। अब इन्भेस्टमेन्ट बाहिरबाट आएको छैन, अब करप्सन छ, यो चाहिँ सरकार चाहिँ फेरि एक एक किन भन्दाखेरि एउटा कुरो त एउटा
इन्भेस्टमेन्ट किन बाहिरबाट आएन? मतलब लगानी भनेको इन्भेस्टमेन्ट हो, किन लगानी आएन?
लगानी कि धेरै कुराहरू छन् देशमा। अब एक किसिमको त रुल नियमको कुरा भयो, रुल नियम यस्तो टिडियस हुन्छ, ऐन कानुनको समस्या भयो एउटा कुरो।
मतलब ऐन कानुनमै समस्या छ, नियमावली
दोस्रो कुरो इन्भेस्ट अरूले किन गर्छ, फाइदा लिनुको लागि। अनि अब यहाँ आएर उसको चाहिँ इन्भेस्टमेन्टको त्यो चाहिँ लगानीकै रिस्क हुन्छ भने ऊ त यहाँ आएर खर्च गर्न चाहँदैन।
भनेपछि जेनरस उदार हुनु पर्यो, ऐनमा परिमार्जन गर्नु पर्यो, त्यो स्थायित्व
ऐनमा परिवर्तन चाहियो र साथसाथै त्यो सिक्योर पनि हुनु पर्यो, सुरक्षित हुनु पर्यो।
सुरक्षित
अनि साथसाथै उसलाई चाहिँ उसले लिएको प्रफिट चाहिँ उसले बाहिर पनि लैजान सक्नु हुनु पर्यो, लाग्न सक्नु हुनु पर्यो।
सहज ढङ्गले लान सक्ने, मतलब राष्ट्र ब्याङ्कको त्यो खुकुलो खालको नियम हुनु पर्यो।
किनभने अब त नत्र त त्यो नभयो भने त के गर्ने, यो नेपाली रुपियाँ
त कसरी सम्भव छ सर, जस्तै राष्ट्र ब्याङ्कमा जस्ता मानिसहरूले कब्जा जमाएर बसेका छन्, यी त पहिलेदेखि छन्, स्थायी जागिरे छन्, उनीहरूमा परिष्कृत परिमार्जन हुने सम्भावना एकदम न्यून छ, किनभने मस्तिष्क जुन खालको छ त्यो त एकैचोटि त चेन्ज हुँदैन। प्रशासनिक जो संयन्त्र छ यी पनि पुराना उहिलेदेखि कार्यरत छन्। त राज्यका अङ्ग प्रत्यङ्ग संवैधानिक निकाय तपाईँ अनेकौँ हेर्नुहोस् न, जस्तै सम्पत्ति शुद्धिकरण विभाग, अख्तियार, सिआइबी अथवा अरू अरू जो मोनिटरिङ गर्नुपर्ने निकायहरू छन् उनीहरू पुराना पाराका छन्। अब त्यो कसरी सम्भव होला,
होइन, यो सम्भव छ बिल्कुलै।
कसरी हुन्छ
किनभने यो माथि टपबाट एउटा टोन राखेपछि र रुल राखेपछि चेन्ज हुँदो रहेछ जरुर।
भनेपछि त्यो परिवर्तन ल्याउनलाई त्यो
माथिबाट सेट इक्जाम्पल गरेर यो यो गर्नु पर्यो। जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न चाहिँ 100वटा चाहिँ आइटमहरू राखेर हामी यो यो कुरामा यति टाइम फ्रेममा चाहिँ हामी चेन्ज गर्छौँ भनेर त्यो कमिटमेन्ट 100 अब अनि त्यसपछि उनीहरूले चाहिँ यो कमिटमेन्ट, भोटर्सको कमिटमेन्टलाई हामी चाहिँ डेलिभरी गर्छौँ भनेका छन्।
100 बुँदा त्यो बाचापत्र भनेका छन् उनीहरूले,
अब कति गर्छन् नगर्लान् त्यो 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 कुरा हो।
हेरौँ त्यो त परीक्षणको कुरा।
तर अहिलेको यसो ट्रेन्ड, एक हप्ताको 10 दिनको ट्रेन्डमा मलाई त आइएम असाध्यै अप्टिमिस्टिक छु, हेर्नुहोस्, धेरै आशावादी छु।
हेर्दा कस्तो लाग्यो? ए आशावादी हुनुहोस् तपाईँ।
किनभने एउटा कुरो चाहिँ यिनीहरू युथ छन्, यिनीहरूले चाहिँ केही गरेर देखाउने भन्ने यिनीहरूमा मन छ। अनि दोस्रो कुरो यिनीहरूले दुःख भोग्या पनि छन्। यो चाहिँ पहिलाको चाहिँ यो ओल्ड रिजिमहरूले कति दुःख दिएका छन्, के के भन्ने छ। अनिखेरि त्यसकारण त्यसको लागि पनि। अनि चौथो कुरो चाहिँ लिगेसी, जसले पनि आफूले एउटा लिगेसी छाडेर जाने भन्ने हुन्छ नि, त्यसमा पनि उनीहरूले चाहिँ दायित्व देख्छन्। अब फ्युचर जेनेरेसनलाई के गर्ने, हाम्रा छोरछोरीलाई हामी जस्तै अरू अरू जस्तै बाहिर पठाउने चाहिँ अवस्थामा राख्ने कि हामीले हाम्रै देशलाई चाहिँ राम्रो गराएर, हाम्रो देश त सुन्दर छ नि, सबै यो सुशासन र सबै कुराहरू राम्रो भयो भने त धेरै विकास। म तपाईँलाई भन्छु, मैले 1990sमा म मोजाम्बिकमा काम गर्दाखेरि साउथ अफ्रिकाबाट प्लेन चढेको थिएँ। मेरो नेक्स्ट सिटमा को थियो, एउटा साउथ अफ्रिकन यङ केटा थिए। कहाँ जान लाग्यो भनेर सोद्धाखेरि म नेपाल जान लाग्यो भन्यो। के गर्छ भने मेडिसिन पढ्छु भन्यो। हेर्नुहोस् है, नेपालमा यो मणिपुरमा चाहिँ मेडिसिन पढ्न आएको।
ए नेपालमा
त्यस्तै गरेर हाम्रो चाहिँ अपर्च्युनिटी हुने कुराहरू के के छ, हामी we can create a education hub qualities होइन, हाम्रो एट्र्याक्टिभ चाहिँ जनशक्ति बाहिरबाट एजुकेटरहरूलाई ल्याएर टिचर्सहरू बनाएर प्रोफेसरहरू बनाएर। अब काठमाडौँ युनिभर्सिटी कति वर्ष अगाडि खुलेको थियो, अहिले कति राम्रो नाम लिएर कसरी चलिरहेछ। त्यस कारण अपर्च्युनिटी छ क्या, हामीले त्यो क्रिएट गर्न। त्यही मैले पहिला भने नि, सबभन्दा मुख्य कुरा विकासको लागि लिडरसिप, भिजन, र रोड म्याप गरेर अगाडि बढ्नु पऱ्यो। त्यो कमिटमेन्ट भएपछि नसक्ने केही पनि छैन। अब अघि कुरा गर्नुभयो दिगो विकासको लागि अब के के गर्नुपर्छ भन्ने कुरामा अब त्यहाँ 17 गोलहरू छ भनौँ न, संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल
70वटा, ए 17
17वटा। त्यसमा चाहिँ जस्तो चाहिँ गरिबी हटाउनेदेखि लिएर भोकमरी हटाउने, सबैलाई चाहिँ एजुकेसन सिस्टम, एजुकेसन एक्सेस हुने, हेल्थ एक्सेस हुने, त्यसपछि इन्भाइरोमेन्टलका कुरा भयो, गभर्नेन्सका कुरा भयो, इम्प्लोइमेन्टका कुरा भयो, यति जावत छन् यहाँ। अनि पार्टनरसिप यति कुराहरू यसमा चाहिँ सबै गर्छु भनेर हाम्रो देशले सही गरेको छ। तर कुनै पनि
प्रतिबद्ध ए हस्ताक्षर गरेको छ
2015मा चाहिँ हाम्रो प्रधानमन्त्री गएर गर्छु भनेको छ, तर धेरैजसो गोलहरू हामी एचिभ गर्न सक्दैनौँ, किनभने हामीले त्यसमा ध्यानै दिएका छैनौँ।
दिगो विकास लक्ष्य सम्बन्धी हस्ताक्षर।
अब जस्तो चाहिँ यो खाद्य विकासमा भनौँ न लिएर कृषिमा चाहिँ हामीले चाहिँ यो स्मल फार्मरहरूको एग्रिकल्चर प्रोडक्टिभिटी डबल गर्ने, उनीहरूको इन्कम बढाउने, यो क्लाइमेटको इफेक्टबाट असरबाट हामीले यसलाई कसरी चाहिँ एडप्ट गर्ने, मिटिगेट गर्ने भन्ने कुराहरूदेखि लिएर अब न्युट्रिसन, मालन्युट्रिसन चाहिँ घटाउने, मिनिमम गर्ने, स्टन्टिङ लेभलहरू घटाउने इत्यादि कुराहरू हामीले चाहिँ प्रमिस गरेको छ, कुनै पनि एचिभ हुँदैन।
सर, म दुई तिनवटा एकैचोटि सोध्न मन लाग्यो।
प्लिज।
एक, नेपालको अहिले पनि अवस्था झन्डै 20 देखि 22% मानिसहरू गरिबी र कुपोषणको शिकार छन् भनेर भनिन्छ।
पक्का हो।
एक। नम्बर दुई, हो कृषि प्रधान देश हो, कुनै समय हामी निर्यात गर्थ्यौँ, तर अहिले हाम्रो आयात यति भयावह छ कि कृषिजन्य वस्तुहरू पनि हामी आयात गर्छौँ, खाद्यान्न पनि, र जनशक्ति निर्यात गर्छौँ। लगभग निर्माणदेखि लिएर सबै जो उपभोग गर्ने चिजहरू 90% लगभग हामी आयात गर्छौँ भन्छ। हाम्रो ऋणको अवस्था भनेको अहिले यो सरकार आउन साथ पनि झन्डै झन्डै 1 खर्ब लगभग पुग्ने गरेर ऋण लिइसक्यो यही नयाँ सरकारले नै, मतलब 50 अर्ब नगाइसक्यो। त्यो हेर्दाखेरि हामी आउने वर्षसम्ममा अहिले झन्डै 30 खर्बको लगभग ऋण छ, 33 खर्बमा हामी पुग्छौँ भन्छ। डे टु डे जुन खर्च छ हाम्रो, मैले यो यसकारण तपाईँलाई एकैचोटि जोडेर जवाफ दिन, जुन हाम्रो दैनिक अनुत्पादक क्षेत्रमा खर्च भन्छ नि, अनुत्पादक मतलब डेभलपमेन्टमा होइन कि प्रशासन चलाउने अनि त्यसपछि नेताजीहरूलाई तलब भत्ता सुविधा यस्ता यस्ता सबै गर्दाखेरि यो खर्च लगभग 15 खर्बको हाराहारीमा वार्षिक छ।
स्योर, प्लिज प्लिज। हजुर, एडमिनिस्ट्रेसनमा लिएर। हजुर,
तर हामी राजस्वबाट कति उठाउँछौँ? लगभग 11 खर्ब। भनेपछि 4 खर्ब त्यहाँ ग्याप रह्यो। बजेट हामी कति प्रस्तुत गऱ्यौँ? 19 खर्ब लगभग, मतलब त्यो घाटा बजेट हामी प्रस्तुत गरिरहेछौँ। ऋण हाम्रो 30 खर्ब लगभग भइसकेको छ।
हजुर,
त यो अवस्थामा त्यो कहाँबाट त्यो डेभलपमेन्ट विकासमा लगानी कहाँबाट गराउने? सबभन्दा बढी कर तिर्ने नागरिकको रूपमा यो दक्षिण एसियामा नेपाल पर्छ। आम्दानीको हाम्रो स्रोत एकदम न्यून छ, तलब कर्मचारीको एकदम कमजोर अवस्थामा छ, कृषकको यो हविगत छ, प्रतिस्पर्धा गर्न सक्दैन। भारतले सस्तोमा कृषि उत्पादन गर्छ, चीनले सस्तोमा उत्पादन गर्छ, उनीहरूको अरू कपडा लगायत अरू सबै चिज त्यो ढङ्गले उत्पादन गर्छ। हाम्रो सरकारले त केही पनि दिन सक्दैन। सम्भव कसरी छ? मैले यो नेगेटिभ प्रश्न गरेँ किनभने यो जरुरी छ।
स्योर,
सम्भव कसरी छ विकास? कृपया
जरुर छ, जरुर जरुर सम्भव छ। म त्यसोबाट पोजिटिभबाट सुरु गर्छु।
कृपया।
किन सम्भव छ भनेदेखि हामीले राखेको बजेटमा हामी चाहिँ 60-65% पनि खर्च गर्दैनौँ, गर्न सकेका छैनौँ, एउटा कुरो।
गर्दैनौँ।
दोस्रो कुरो, हामी लकिली हाम्रो रेमिटेन्स थुप्रो छ अहिले, हाम्रो रेमिटेन्स देशमा आएको छ, त्यसलाई चाहिँ हामीले सदुपयोग प्रोडक्टिभ सेक्टरमा एट्र्याक्टिभ गरेर राख्न सकेका छैनौँ, दोस्रो कुरो। तेस्रो कुरो, अहिलेसम्म सहयोगको देश हिसाबबाट विभिन्न देशले हामीलाई सहयोग दिइरहे पनि छन्, दिने इच्छा पनि छ, तर त्यो घट्न त घट्या छ। अहिले यो नयाँ अमेरिकन एडमिनिस्ट्रेसन आएपछि बाट घट्या छ। त्यसकारण हामीले चाहिँ दुईवटा कुरा गर्नुपर्छ। एउटा कुरो हाम्रो यो नाजायज खर्चहरू कटाउनै पर्छ।
नाजायज केलाई भन्ने?
नाजायज केलाई भन्छु भने होइन हजुर, होइन, त्यो जायज कुरा हो।
जस्तो सिनियर सिटिजनलाई दिएको एउटा जायज,
त्यो ती कुराहरू हामीले चाहिँ वृद्ध मान्छेहरू जो चाहिँ त्यो भल्नरेबल मान्छेहरू हुन्छन्, जसलाई सहयोग चाहिन्छ, उनलाई देशले चाहिँ सेवा गर्नै पर्छ, हेरविचार गर्नै पर्छ।
नाजायज खर्च चाहिँ केमा?
म बताउँदैछु हजुरको। अब हामी के गराउँछौँ, विभिन्न ठाउँमा बिल्डिङ बिल्डिङ बनाउँछौँ। हामीले विभिन्न 6-7वटा चिफ मिनिस्टरको लागि काठमाडौँमा बिल्डिङ बनायौँ। किन चाहियो त्यो? किन चाहिँ त्यो टावर फजुल, त्यो चाहिँ झापामा चाहिँ त्यो टावर किन चाहियो?
मतलब फजुल खर्च भयो। टावर,
हाम्रो पशुपतिनाथलाई चाहिँ हामी दर्शन गर्छौँ सबैले, तर त्यहाँ 100 किलोको सुनको किन चाहियो त्यो गजुर नयाँ? भगवान्लाई त मनैले चाहिँ गएर फुल चढायो भने त्यही नै हुन्छ नि। हाम्रा चाहिँ जनताहरू भुइँचालोले घर भत्किएर चाहिँ पालमा बसिरहेछन्, उनलाई सहयोग पाएको छैन भनेका छौँ। हामीले के गर्नु पऱ्यो भने प्रायोरिटाइज गर्नु पऱ्यो। अब मैले सुन्छु, प्राथमिकता दिनु पऱ्यो।
प्राथमिकीकरण,
अब हाम्रो मैले सुन्छु हाम्रो चाहिँ जुन हिसाबबाट यो प्रोभिन्स सिस्टम छ, प्रोभिन्सियल गभर्मेन्ट प्रदेशहरूको चाहिँ सरकार छ, यतिमा चाहिँ कसरी कटौती गर्ने, कसरी ब्यालेन्स गर्ने भन्ने कुरा भइरहेछ, त्यो राम्रो कुरा हो, त्यो हुनैपर्छ।
प्रदेशहरू,
डिसेन्ट्रलाइजेसन चाहिन्छ, इम्पावर गर्नुपर्छ लोकल लेभलमा, तर चाहिँ त्यहाँ पनि डिसिप्लिन चाहिन्छ। त्यहाँ विभिन्न उनीहरूले के गर्छन्, भिजिबल गर्नको लागि आफूलाई बिल्डिङ, अरूलाई बिल्डिङ, एक्सपेन्सिभ कार्स, ती फजुल हो नि त्यो। त्यो एउटा कुरो भयो। अनि अर्को कुरो चाहिँ के भन्छु भने म अब हामीले चाहिँ अघि कृषिको कुरा गर्नुभयो, कृषिमा चाहिँ हामी 65% चाहिँ हाम्रा जनता इन्भल्भ छ भन्छौँ। यदि कृषि चाहिँ हाम्रो प्रायोरिटी हो, त्यत्रो मान्छे इन्भल्भ छन् भने हामीले अहिलेसम्म कृषिमा चाहिँ मुख्य ध्यानै दिएको छैन। कृषिको प्रोडक्टिभिटी यो 10-15 वर्षमा चाहिँ स्ट्याग्नेट छ, अझ घटेर गएको छ। जग्गाहरू खाली छन्, झन्डै 20 लाख चाहिँ हेक्टर जमिन चाहिँ खाली छ भन्छन्। मान्छेहरू बाहिर गए, माइग्रेट भएर गए। अनि अर्को कुरो कृषिको चाहिँ किसानको चाहिँ डेली क्राई के छ, त्यो विभिन्न एग्रिकल्चरल इनपुट्सहरू जस्तो मल, बिउ अनि यताउति कुराहरू, मेसिनरीहरू पाउँदैनन् उनीहरूले। पानीको अभाव छ। यो चाहिँ हावापानीको परिवर्तनको हिसाबले गर्दाखेरि चाहिँ ड्राई भएर, मनसुन ड्राई भएर अनि त्यो चाहिँ ड्राउटले गरेर चाहिँ अब पोहोर साल चाहिँ एकचोटि हाम्रो ओली प्रधानमन्त्रीज्यू चाहिँ कति भ्रमणमा जानुभयो, कतिवटा 400वटा डिप वेल बनाउँछु भन्नुभयो, 4वटा पनि बनाएको छ कि छैन कुनै आखिरमा गएर। त्यो वचन गर्दैमा हुँदैन, हामीले डेलिभरी गर्नु पर्यो। अनि यो पनि हेर्नु पर्यो कि अब कुन एरिया हाम्रो देशको चाहिँ एग्रिकल्चरको लागि प्रोडक्टिभ छ, कति इरिगेसन क्यानलहरू आधा बनाएका छन्, चौथाइ बनाएका छन्, कति खर्च गरेका छन्, म्याक्सिमम् युजै गर्न पाएको छैन हामीले, तिनीहरूको खर्च गएको छ, त्यसको युज भएको छैन। त्यस कारण चाहिँ यी सबै कुरामा चाहिँ हामीले अब एकचोटि रिभ्यू गरेर होस् अथवा चाहिँ अब यो गभर्मेन्ट त सरकार सायद 5 वर्ष बस्छ, त्यस कारण चाहिँ त्यो लङ टर्मले सोचेर हामीले चाहिँ कसरी के के गर्नुपर्छ त, इमिडिएटली गर्ने कुरा के छ, मिडियम टर्म गर्ने के छ, हामीले चाहिँ म्याक्सिमाइज गर्ने रिटर्न के छ भनेर उ गर्नु पर्यो। अब हाम्रा कति सडकहरू छन् भनौँ न, यातायातको हिसाबले कति जनतालाई कति दुःख भोग्नुपर्छ, धुलो, बाटो, कति एक्सिडेन्ट भइरहेछन्, अब मतलबै छैन। अब त्यो दाउन्ने भन्ने सडकमा अलिकति पानी पऱ्यो भने सडक बन्द हुन्छ भन्छन्। अब सुन्छन्, थाहा पाउँछन्, वास्तै गर्दैनन् लिडरसिपहरूले। यस्ता यस्ता कुराहरूमा प्रायोरिटी दिएर हाम्रो चाहिँ मैले अस्ति एकजना tourist, high end tourist, high value tourist ल्याएको मान्छे एकजना बेलायतबाट आएको मान्छेसँग कुरा भएको थियो।
के प्रतिक्रिया के जनायो भने
उनले के भन्छन् भने यस्तै सडकहरू यस्तो, अनि त्यो चाहिँ उ गर्थे, एयरलाइन्सहरूको कुरा गर्थे, सेक्युरिटी सेफ्टीको कुरा गर्थे। यी कुराहरूमा टाइम लाग्छ, तर अब भर्खर सरकार त भर्खर आएको छ, हामीले चाहिँ त्यही भएर म चाहिँ खुसी छु क्या। यो अहिले आएको सरकारको चाहिँ डिरेक्सन छ, युथ।
मतलब आश गर्ने पक्ष रह्यो, त्यो त कुर्ने कुरा, कुर्ने बेला भयो।
त्यो आश पनि फत्ते किसिमको आश होइन कि अब ओलीजीले केही गर्छु भन्नुभयो भए त्यो हुन्छ कि हुँदैन भन्ने हुन्थ्यो। यसमा चाहिँ आश छ, किन नयाँ पुस्ता छ, उनीहरूमा इनर्जी छ, उनीहरूमा कमिटमेन्ट छ, उनीहरूले चाहिँ देखाउन थालेका छन्।
नयाँ पुस्ता, युवा पुस्ता,
अनि अब करप्सनको कुरामा अघि कुरा भयो, त्यसमा चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ। म त यो भन्छु कि यो 32
त्यो के ध्यान दिने भने कि यो एडुकेसनको अर्थात् शिक्षाको समस्या हो कि, किनभने आखिर भ्रष्टाचार त नेपालीले नै गरिरहेछ, त्यो कारण हो कि अथवा हामी कहाँ निकायहरू जो संवैधानिक निकायहरू जस्तो अख्तियार छ, प्रहरीको अर्को सिआइबी भन्ने छ, त्यसै गरी अरू पनि भ्रष्टाचार हेर्ने सतर्कता केन्द्र, मतलब यस्ता यस्ता विभिन्न निकायहरू छन्।
होइन हजुरको हजुर छन्
सम्पत्ति शुद्धिकरण अर्थात् स्रोत नखुलेको सम्पत्तिको हेर्ने सम्पत्ति शुद्धिकरण विभागहरू भन्ने छ, तपाईँलाई जानकारी छँदैछ।
हजुर।
एफएटिएफले नेपाल ग्रे लिस्टमा पारेको छ, कुन दिन ब्ल्याक लिस्टेड हुन्छ भन्ने त्राइमामको अवस्था छ। यो के कारणले हामी कहाँ व्यापक भ्रष्टाचार छ?
होइन, मेन कुरा त यो हो, अब पुलिसले समात्छन् अनि न्युजमा आउँछ, त्यो फाइल त्यसै बन्द हुन्छ, त्यो एन्ड नै हुँदैन।
कसको कारणले बन्द?
पोलिटिकल लिडरसिप पुरा पुरा 100% 100%।
ए, राजनीतिक हस्तक्षेप, मतलब आफ्नो मान्छे पर्छ भनेर
अब मन्त्रीका छोराले सुन ल्याउँछन् अनि अर्कोले अब एयरलाइन्सको नयाँ एयरलाइन्स लिन्छ, पोलिटिकल लिडरसिपहरूले पैसा लिन्छन्, यी सबै चाहिँ प्रुफै भएको छन् यी कुराहरू। भनेपछि यिनीहरूलाई चाहिँ यो खोलेर यसको चाहिँ अन्त्य हुनु पर्यो। गलत गर्नेले
मतलब निर्मम ढङ्गले प्रस्तुत हुन सक्नु पर्यो सरकार।
त्यो चाहिँ रुल नियममा चल्नु पर्यो, रुल नियममा चल्नु पर्यो, गल्ती गर्नेलाई समात्न पर्यो। हेर्नु न, के अरे सिङ्गापुर, थाइल्यान्ड यो एरियामा त्यो ड्रग्सहरू ल्याउनेलाई मृत्युदण्ड दिन्थ्यो, त्यसपछि मान्छेले ल्याउन गाह्रो मान्थ्यो नि। त्यस्तै गरेर यो चाहिँ घुसखोरी खाने, यो चाहिँ यस्तो खराबी काम गर्ने, यो त क्यान्सर हो नि। यो अब सडकको बन्ने पैसा एउटा मन्त्रीले लिएर र चाहिँ पोलिटिसियनहरूले अब इन्जिनियरहरूले खायो भने त सडक कमजोर भयो। सडक कमजोरी के हुन्छ, त्यसपछि गाडी फस्छ, चाहिँ गाडी एक्सिडेन्ट हुन्छ, त्यो बाटो चाँडै बिग्रिन्छ, कसले कसको कसको कसले दुःख पाउँछ? जनताले पाउँछ। त्यस कारण चाहिँ अब हस्पिटलमा औषधि हुँदैन। यो करप्सन त चाहिँ it's a crime. त्यो त्यसलाई चाहिँ सबभन्दा हामीले चाहिँ कन्ट्रोल गऱ्यौँ भने त्यो रुल र रुल नियमको चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो, प्र्याक्टिकल त्यसको चाहिँ रिजल्ट निकाल्नु पऱ्यो, इम्प्लिकेसन हुनु पऱ्यो। त्यो गर्न सक्यो भने चाहिँ अनि त्यसपछि हामीलाई इन्भेस्ट गर्नलाई नि। अनि फेरि अब मान्छेहरू, म चाहिँ अघि कुरा गर्नुभएको थियो हाम्रो दक्ष जनशक्तिको बारेमा, नेपालीहरू असाध्यै हार्डवर्किङ, असाध्यै हार्डवर्किङ, असाध्यै चाहिँ संसारमा विभिन्न ठाउँमा गएर टप टप पोजिसनमा बस्नु भएको छ। मलाई चाहिँ UN resident coordinator, UNDP rep, WFP rep त्यसै दिया होइन नि, मैले डेलिभरी गरेर मैले चाहिँ रिजल्ट निकाल्न खोजेर म त्यो पोजिसनमा पुगेँ। भनेपछि हामी अरू अरू पनि नेपालीहरू हुनुहुन्छ, मेरा साथीहरू हुनुहुन्छ त्यस्तै रोलमा। त्यस कारण चाहिँ हामीले पहिला जस्तो 30 40 50 वर्ष जस्तो दक्ष नेपालीलाई धेरै खोज्न जानु पर्दैन क्या, यहीँ पाइन्छ। त्यस कारण त्यो मान्छेहरू अब विभिन्न देशमा विदेशमा बसेका मान्छेहरू पनि हामीलाई यो मान्छे चाहियो, यस्तो स्किल भएको यस्तो चाहियो, तपाईँहरू गर्नुहुन्छ भने जम्प गरेर आउँछन्, आउँछ।
आउँछ, स्वदेश फर्किन्छन् अथवा देशभित्रै पनि छन्।
आएर चाहिँ हामीले चाहिँ अपर्च्युनिटी क्रिएट गरिदिनु पऱ्यो। त्यो एकचोटि ब्युरोक्रेसी हिसाबबाट रोस्टर राख्ने के के भनेको थिएँ, तर त्यो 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 फाजुल हो क्या, त्यो फर्मालिटी गर्न खोजेर गरेर देखाउनु पऱ्यो। अब म इन्डियामा लास्ट 3.5 इयर्स चाहिँ त्यहाँ बसेर आएको। मेरो एकजना युएनडिपीमा काम गर्ने कलिग थियो उसमा ब्याङ्ककमा, उसको डिजास्टर प्रोग्रामको लिड भएर चाहिँ इन्डियामा चाहिँ प्राइम मिनिस्टर मोदीले ल्याउनु भएको थियो। त्यस्तै चाहिँ त्यो ब्याङ्कहरूमा चाहिँ त्यस्तो ल्याउन थालेका छन् क्या। अरू अरू अफ्रिकामा त कति छन् कति, त्यो चाहिँ डाइरेक्ट गएर विभिन्न पोजिसनमा राख्छन् है। त्यो चाहिँ
आफ्ना देशका नागरिक दक्ष को कहाँ छन् तिनलाई खोजी खोजी ल्याउने र अवसर, मतलब उनलाई सुधार्न जिम्मेवारी दिने।
छ, त्यो त होइन, आफूलाई त्यो आफ्नो उनीहरूको चाहिँ स्किललाई चाहिँ ट्रान्सफर गर्ने, त्यसरी चाहिँ गर्न सकिन्छ भनौँ न। त्यस कारण अब अघि कृषिको कुरा गर्दाखेरि अब हामी चाहिँ हाम्रो प्रोडक्टिभिटी अराउन्ड 10 मिलियन टन्स छ सिरियल्सहरूको भनौँ न, धान, गहुँ, मकै गरेर, मिलेट्सहरू गरेर 10.5 मिलियन जति।
नेपालीलाई चाहिन्छ कति?
हामीलाई चाहिँ 12, 12.5 मिलियन जति चाहिन्छ। 2 मिलियन त हामी 1.5देखि लिएर 2 मिलियन इम्पोर्ट गर्न त थालिसक्यौँ, जरुरत भइसक्यो, यहाँ खानको लागि नै त्यो जरुरत भइसक्यो।
उत्पादनै गर्दैनौँ, इम्पोर्ट गरिसक्यो।
तर
त 20 लाख मेट्रिक टन लगभग आयात गर्छौँ हामी।
हजुर हजुर तर हामीले यहीँ त्यो फार्मरहरूलाई इन्करेज गरेर, मेरो आफ्नै पर्सनल अनुभव छ, म खेती गरिरहेको छु अहिले नवलपुरमा, चाहिँ धानको एक बालीको सट्टा दुई बाली लाउनलाई इन्करेज गराउँ, त्यस्तै गहुँको लागि बीज अथवा मल यताउति दिउँ। त्यो गऱ्यो भने 2 मिलियन टन त इजिली रिच आउट गर्न सक्छ, हामी एक्सपोर्ट पनि गर्न सक्छौँ। मैले त मलाई मेरो आफ्नो पर्सनल अनुभव छ। तर के गर्नुपर्छ भने त्यो मोल यो बिचौलियाहरूले, त्यो ट्रेडर्सहरूले यस्तो स्क्विज गर्छ कि फार्मरहरूलाई प्राइसमा त्यो मोलै उठाउँदैन, खर्चै उठ्दैन।
सर यसमा अलिक प्रस्ट्याइदिनुहोस् है, किनभने यो जरुरी छ, किनभने कृषि प्रधान देश तपाईँले नै अहिले भन्नुभयो लगभग 20 लाख मेट्रिक टन त हामी आयात गर्ने अवस्थामा छौँ।
हजुर हजुर हजुर
कृषि प्रधान हाम्रो देश भनिन्छ र कुनै समय त हामी निर्यात पनि गर्थ्यौँ, त्यो हिस्ट्रीमा त्यो प्रमाणित छ।
हजुर जरुर जरुर हजुर
त यो यसो हेर्दाखेरि जस्तो छिमेकी देशमा कृषकहरू फाइदामा छ, चाहे भारतमा भन्नुहोस् वा चिनमा भन्नुहोस्, उनीहरूको पर क्यापिटा, उनीहरूको आम्दानी पनि असाध्यै धेरै छ।
हजुर
हामी कहाँ जो मल, कृषि मल भन्छ नि, युरिया लगायत जो आवश्यक मल छ त्यो हामी बाहिर देशबाट ल्याउँछौँ।
हजुर हजुर।
अनि यहाँको जो कृषकहरूसँग यसो कुरा गर्दा हामी जति लगानी गर्छौँ त्यो लगानी पनि उठ्न धौधौ भयो बाबु, हामी त नसक्ने भयौँ भन्छन्। अर्थात् त्यसबाट पोसाउँदैन भन्ने उनीहरूको प्रतिक्रिया छ। फलत जग्गा जमिन बाँझो भइरहेको बताउँछन्। त यसलाई कसरी सम्भव बनाउने,
म यहाँलाई मेरो आफ्नै पर्सनल अनुभवै देखाउँछु।
कृपया सुनाउनु त।
नवलपुरमा मैले खेती गरिरहेको ठाउँ दायाँ बायाँ बाँझो छन्। मैले यहाँबाट गएर खेती गरिरहेको छु। मैले हिसाब किताब म महिना महिनामा जान्छु, 6 हप्तामा जान्छु, धान रोप्ने, गहुँ रोप्ने, आलु रोप्ने, तोरी रोप्ने, काट्ने सबै कामहरू म आफै इन्भल्भ।
काठमाडौँ उपत्यकाबाट गएर तपाईँ
मलाई चाहिँ पर्सनल इन्ट्रेस्ट अनि यो पहिलाको ब्युरोक्रेटिक एक्टिभिटीमा भन्दा अहिले यो डिफ्रेन्ट इन्भल्भ गरेर डिफ्रेन्ट एक्सपिरियन्स ल्याएको छु।
निवृत्त भएपछि
अनि यो लास्ट 2-3 इयर्स भयो। त्यस कारण यो सही कुरा हो जुन भन्नुभयो नि, पसाउँदैन भन्ने कुरा जरुर हो। किनभने काम गर्ने मान्छेले एक घन्टाको 120 रुपियाँ लिन्छन् एक घन्टाको।
एक घन्टाको,
अब ट्र्याक्टरहरूको कस्ट चाहियो, त्यसपछि आएर चाहिँ मल चाहियो, गोड्ने यताउति रोप्ने काट्ने सबै गर्दाखेरि चाहिँ क्वाइट एक्सपेन्सिभ। अनि अब सरकारको हिसाबबाट सहयोग, एभाइलेबिलिटी यताउति त्यो कम छ। अनि the worst चाहिँ के भने प्रोडक्टिभिटी। हाम्रो चाहिँ प्रोडक्टिभिटी भन्नाले एक बिघामा हामी कति धान उब्जाउँछौँ अथवा कति हेक्टरमा कति उब्जाउँछौँ भन्दाखेरि हामी चाहिँ हाम्रो नेपालमा 2.5 to 3 tons दिन्छ, इन्डियामा 5, चाइनामा 7 टन निकाल्छ।
ओ हामी 2.5, उनी भारतकै डबल, उता चिनको त तेब्बर।
उनीहरूको चाहिँ प्रोडक्टिभिटी डबल, अझ बढी भनेपछि त्यसको साथसाथै इन्डियामा किसानहरूलाई विभिन्न किसिमबाट सहुलियत दिइरहेको हुन्छ। पहिलो कुरो त उनीहरू त्यो फर्टिलाइजर टाइममा आउँछ, युनिभर्सिटीहरूले सिड्स, हाई यिल्डिङ सिड्सहरू, न्यू भेराइटिजहरू इन्ट्रोड्युस गरिरहेको हुन्छ। हाम्रो यहाँ त्यस्तो के पनि छैन, त्यो न एभाइलेबल छ, न सपोर्ट छ, टेक्निकल नलेजको सपोर्ट छ, धेरै धेरै कम छ, मिनिमम छ। त्यो एउटा कुरो भयो। दोस्रो कुरो उनीहरूले बेच्न पर्यो, अब त्यो अलिकति एक्स्ट्रा भयो, अब क्यासलाई चाहियो भनौँ न, घर खर्चलाई उठाउनु पऱ्यो, केटकेटीलाई स्कुल फी तिर्न पऱ्यो, यताउति भन्ने कुरामा गर्दाखेरि चाहिँ त्यो बेच्न खोज्यो भने त्यो ट्रेडर्सहरूले हाम्रो इन्डियाको जस्तो चाहिँ त्यो फिक्स मार्केट प्राइस र चाहिँ त्यो किन्ने ठाउँ गभर्मेन्टले नै किन्ने छैन हामी कहाँ। यहाँ चाहिँ हाम्रो फिक्स प्राइस भनेर चाहिँ राखेका छौँ हामी, त्यसको चाहिँ जिरो भ्याल्यु छ, जिरो इम्प्लिकेसन। त्यो कसै भनिदियो कसैले केही गर्दैन है।
भन्नेका नाममा भनिदियो, काम केही हुँदैन।
अब भन्नु न, अनि त्यस कारण चाहिँ त्यो चाहिँ कति मान्छेले के भन्छन् भने इन्क्रिजिङली अब फाइदै हुँदैन, म किन खेती गर्ने भन्छन्। म चाहिँ पर्सनली आफ्नो अनुभव लिनको लागि र के दुःख भइरहेछ र आफूले
तपाईँको अनुभव चाहिँ कस्तो रह्यो त?
मैले एउटा कुरो त मलाई खुसी लाग्छ कि मैले आफै उब्जा गरेर आफै खान पाएको छु भन्ने कुरा। म 3 वर्ष भयो म सेल्फ सफिसियन्ट छु।
के फाइदा घाटाको अवस्था के छ? लगानी जति घाटामा छ, लगानी खेती लगानी गर्न तर घाटामा।
घाटा छ, घाटा छ, घाटा घाटामा घाटा छ, तर मलाई एउटा खुसी चाहिँ के लागिरहेछ भने अहिलेलाई टेम्पोररीली भए पनि मैले चाहिँ त्यहाँको चाहिँ त्यो केटा मान्छेहरू बाहिर काम गर्न जान्छन्, केटीहरू पाउँछन्, उनीहरूलाई इम्प्लोइमेन्ट दिइरहेको छु, मैले आफ्नो अनुभव पनि लिइरहेको छु र चाहिँ मैले कोसिस गरिरहेको छु कि कसरी चाहिँ म फाइदा लिन सक्छु भन्ने त्यो अनुभव पनि मैले लिन खोजिरहेको छु। मैले अब यो दुईवटा क्रप भनौँ न, धानको दुईवटा क्रप, चैते बाली र यो असारको बाली गऱ्यौँ भने सायद इन्कम बढी आउँछ। तर यो चैते बालीको चाहिँ मोल यति कम राखेको हुँदो रहेछ कि उसको चाहिँ असारको बालीको चाहिँ 35-37 रुपियाँ किलोको छ भनेदेखि यसको चाहिँ 25, 26, 27 रुपियाँ, हेर्नुहोस् न, त्यत्रो 12-15 रुपियाँ चाहिँ फरक किन गर्ने, धान त धानै हो भनेपछि त्यो किसिमले चाहिँ त्यो सरकारले हेर्न पर्ने कुरा छ क्या। अनि त्यस कारण त्यो म्यासिभ वेमा चाहिँ के प्रायोरिटी हो, के कुरा चाहिँ हामीले इमिडिएटली इम्प्लिमेन्ट गर्नुपर्छ प्रोडक्टिभिटी बढाउनलाई र फार्मरहरूलाई स्ट्रङ बनाउनलाई, यो क्लाइमेट चेन्जको लागि एडप्टेसनको लागि के सहयोग चाहिन्छ भन्ने सबै कुरा चाहिँ ब्रोडली हामीले यो हेरेर
पछि कृषि मन्त्रालय, राष्ट्रिय योजना आयोग र सरकारको खास गरी नीतिगत त्यो सुधार जरुरी रह्यो।
अर्जेन्ट त्यो असाध्यै अर्जेन्ट छ। अझ यति अर्जेन्ट छ भन्नुलाई कि यो चाहिँ वायु परिवर्तनले गर्दा किसानहरूलाई, मेरो आफ्नै अनुभव छ, मैले एकचोटि 8वटा भेराइटी धान रोपेको थिएँ, त्यो कुन धानले राम्रो गर्छ
त्यो सरकारले लगानी चाहिँ कसरी गर्न सक्छ भन्ने मेरो प्रश्न। कारण के भने सरकार आफै यो हविगतमा छ, आम्दानीको स्रोत छैन, ऋण यो तहमा बढेर गएको छ, अर्थात् बढोत्तरीमा छ, अनुत्पादक क्षेत्रमा भयानक खर्च छ। त्यो कसरी सरकारले लगानी गर्छ र ढुक्क ढाडस कसरी दिने?
होइन। मैले दुई तिनवटा कुरा देखाएको छु यहाँ। यहाँ कोअपरेटिभ सिस्टम छ, एग्रिकल्चर कोअपरेटिभहरू छन्, तिनीहरूले अलिकति राम्रो then दिइरहेछन्। There is a cooperative bank पनि छ। अनि अर्को कुरा यिनीहरूको चाहिँ ऋण दिने, किसानहरूलाई दिने, अलि सस्तो इन्ट्रेस्ट रेटमा दिने भन्ने व्यवस्था छ। तर के छ भने त्यो प्रब्लम त्यसैमा छ, जे कुरा नै आउँदैन व्यवहार।
त्यो कार्यान्वयन छ त हो, अनि व्यवहारिक भन्न त भनिन्छ, काम हुँदैन।
किनभनेदेखि अब त्यो किसानले, सानो किसानहरूले त्यो कसरी गएर लिने भन्ने नै थाहा हुँदैन। दोस्रो कुरो त्यो ठुलो बालाहरू पोलिटिकल लिङ्क भएका मान्छेहरूले अगाडि गएर फाइदा लिइसकेका हुन्छन्। नभएको होइन। अब जस्तो भनौँ न, डेरीमा वर्ल्ड ब्याङ्क अथवा सरकारको चाहिँ लिङ्कमा त्यो डेली कोअपरेटिभ्सहरू स्थापना भए, त्यसले गर्दाखेरि कति ठाउँमा त यस्तो राम्रो भएको छ कि डेरी प्रडक्सन हामी सेल्फ सफिसियन्ट भएको छौँ। तर चाहिँ आएर डिडिसीले चाहिँ 6 महिनासम्म उनीहरूको चाहिँ पैसा दिन रोकिदियो। त्यो बिचरा सानो किसानले त्यत्रो दिनसम्म नरोकेर अहिले अलि इम्प्रुभ भएको छ भन्छन् है, तर त्यस्तो किसिमको भयो भने त कम्प्लिट फ्लप भइहाल्छ नि।
कृषक सर, आम मानिसको सुरक्षा र खाद्यान्नको सुरक्षा अहम विषय हो।
हजुर।
जुन खालका बजारमा उत्पादित वस्तुहरूको बिक्री वितरण भइरहेका छन् नि, जस्तो तपाईँले डेरीको कुरा गर्नुभयो, अर्थात् विभिन्न ढङ्गका मासुजन्य वस्तुहरू, खाद्यान्नहरू, तरकारी, फलफुल, सब्जी जे जस्ता छन्, त्यो कुन क्वालिटीको छ, पेस्टिसाइड कुन तहमा छ, त्यसले मानव स्वास्थ्यमा कति असर गरिरहेको छ, यो यावत विषय उप नै स्वस्थ जनशक्ति, समाजका लागि त्यो मोनिटरिङ गर्ने निकायको भूमिका चाहिँ कस्तो छ, सरकारको ध्यान कति गएको छ?
हामी कहाँ निकायहरू विभिन्न किसिमका छन्, तर तिनीहरूको चाहिँ इफेक्टिभनेस, तिनीहरूले कति प्रोएक्टिभली रोल खेल्छन्, त्यसमा चाहिँ व्यापक सुधार गर्नुपर्ने छ।
त ठिक छ, तपाईँले भनेको कुरा एकदम ठिक छ। मतलब यो कृषिसँग सम्बन्धित भयो। जस्तो डेभलपमेन्टको कुरा गर्दा यो सरकारलाई नमाएको छ त्यो कृषिमा अब 5 वर्षपछि यिनीहरूले कति गर्छन् यो सरकार र विगत र यसको तुलना गरौँला 5 वर्षपछि, मतलब पर्खिने र हेर्ने भन्दा त हामीसँग केही ओखती छैन नि, अहिले त पर्खिने नै हो नि त, हेरौँ भर्खर सुरु भएका छन्, आलोचना जरुरी पनि अहिले छैन, त्यो स्वीकार्य पनि हुँदैन यतिखेर।
हजुर। हजुर हजुर स्योर। हजुर हजुर।
त्यो विकास र सुशासनको कुरा गर्दा नमाएको सल्लाह दिनुहोस् त, डेभलपमेन्ट भनेको हो के, कहाँनिरबाट सुरु गर्नुपर्छ र स्रोत कसरी पहिल्याएर डेभलपमेन्टमा विकासमा लगानी गर्छ, जस्तो उद्योगको भयो, पूर्वाधारहरूको भयो, त्यसै गरी अवसर, रोजगारीको अवसर, किनभने भौतारिएर नेपालीहरू विदेशमा विभिन्न ठाउँमा 3D भन्छ नि, डिफिकल्ट, डर्टी, डेन्जरस, धेरै जसो नेपालीले संसारमा गर्ने काम भनेको यो एकदम न्यून प्रतिशतले मात्रै एउटा सबै हिसाबले सुरक्षित काम गर्छन्, राम्रो आय आर्जन गर्छन् भन्छ।
हजुर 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 हजुर।
त यो कसरी स्रोत कहाँबाट पहिल्याउने र विकासको सूचकाङ्क, मतलब विकासका लागि आवश्यक चिज के हो सुनौ त।
होइन, अब मेन कुरा त विकास भन्नाले अब प्रगति, विभिन्न कुराको जुन अहिले जुन स्ट्याटस छ त्यसलाई इम्प्रुभ गर्ने हो। अब शिक्षामा भनौँ कि अथवा चाहिँ स्वास्थ्यमा भनौँ कि अथवा कृषिमै भनौँ कि इन्फ्रास्ट्रक्चरमा भनौँ कि अथवा चाहिँ सुशासनमै पनि भनौँ कि ती कुराहरूमा मेन कुरा त दक्ष जनशक्ति एउटा कुरो, दोस्रो कुरो अब प्रोसिजर, सिस्टम एन्ड प्रोसिजर भनौँ न। अब एउटा वीर हस्पिटलको हिसाब गरौँ, स्वास्थ्यको हिसाब गर्दाखेरि त्यहाँ गऱ्यो भने त्यहाँ चाहिँ यति फोहोर छ नि, त्यहाँ त्यो भत्के भाँचिएको मेचहरूदेखि लिएर त्यो बस्ने ठाउँ पनि छैन, त्यहाँ मान्छेहरूलाई क्राउड छ, त्यो मिनिमम कुराहरू पनि हेरिरहेको हुँदैन क्या त्यहाँ। अब कृषिमा हेर्ने होइन, बजेट नभएको होइन, मैले अघि नै भने नि 60% व्यवस्थापनको हो।
बजेटै छैन भन्छन्, मतलब के व्यवस्थापनको समस्या त्रुटि हो,
अब त्यो व्यवस्थापन यो चाहिँ यस्तो रहेछ कि कन्ट्रोल, अब चेक इन ब्यालेन्स, हामीले चाहिँ के यो गोल राख्ने भनेपछि यो गोल भयो कि भएन डेलिभर गरेर। हाम्रो सिस्टममा चाहिँ के देख्छु भने मैले फलाना मन्त्रीले यो चाहिँ के अरे गाइडेन्स दिनुभयो भन्छन् होइन, मैले चाहिँ यसो भनिदिएको छु भन्यो, त्यति भनेर कहाँ हुन्छ? डेलिभरी भएको छ कि छैन, मैले यो भनेको थिएँ यो गरेको छ कि छैन, यो कति टाइममा गर्ने, कुन कुन बजेटले चाहिँ त्यो डेलिभर गर्ने, त्यो सबै कुराहरू चाहिँ मिलाएर गरे पो हुन्छ। नत्र भने यो गर भनेर चाहिँ त्यो मन्त्रीले के अरे एउटा विभागलाई भन्ला, विभागले चाहिँ अर्को चाहिँ अफिसलाई भन्ला, त्यो एकतिर सुनिन्छ एकतिर जान्छ। त्यस कारण चाहिँ यो चाहिँ अनि फेरि अर्को कुरो अघि भन्नुभयो यो चाहिँ प्लानिङ कमिसन यिनीहरूको कुरालाई लिएर अब हाम्रो चाहिँ यो विकास चाहिँ के भने एकाउन्टेबिलिटीको लागि र रिजल्ट ओरिएन्टको लागि हामी चाहिँ अहिले यो डिसेन्ट्रलाइजै हुनैपर्छ। अब यो यहाँ सेन्टरले प्लानिङ कमिसनले यो यो गर भनेर चाहिँ त्यो राखेर चाहिँ
मतलब स्थानीय आवश्यकता अनुसारको विकास हुनु,
हो स्थानीयलाई फोकस गरेर स्थानीयको लिडरसिपमा विकास गर्नु पर्यो एउटा कुरो। सेन्ट्रल लेभलमा चाहिँ हाम्रो नेसनल लेभलको प्रायोरिटी के हो त्यो कुरालाई चाहिँ अलिक बढी ध्यान दिनु पऱ्यो। अहिले अब नयाँ प्लानिङ कमिसनको चाहिँ भाइस चेयर मेम्बरहरू आएका छन्, आशा छ कि यिनीहरूले चाहिँ राम्रो किसिमको सोचाइ लिएर अगाडि बढ्नेछन्, बेग्लै किसिमको सोचाइ लिएर होइन। त्यो कुरा त्यसमा चाहिँ विभिन्न विभिन्न कुरामा लिएर प्रायोरिटी राखेर अघि भन्नुभयो हाम्रो स्रोत कम छ, पक्का हो, तर स्रोत कम भए तापनि अब ब्याङ्कमा चाहिँ पैसा थुप्रो छ नि त रिमिटेन्सको। अब मान्छेहरू चाहिँ इन्भेस्ट गर्न खोज्छन्, अपर्च्युनिटी खोज्छन्, तर गभर्मेन्टले सेक्युरिटी गरेर सेक्योर्ड गरेर त्यो चाहिँ त्यो अपर्च्युनिटी क्रिएट गरिदियो भने त इन्भेस्ट गर्छन् नि।
कति ठाउँमा चाहिँ त्यो सेयरहरू ओपन हुन खोल्दा साथ कति मान्छेहरू सब्सक्राइब गर्न आउँछन्।
मतलब वातावरण त्यो सिर्जना गर्नु पर्यो, मतलब वातावरण भयो भने लगानी गर्छन् मान्छेले।
एब्सोल्युटली, पक्का।
तपाईँले अघि जुन भन्नुभयो नि, जुन पैसा छ हामी कहाँ तर खर्च भइरहेको छैन, त्यो ब्याङ्कमा भएको जो पैसा छ त्यो त सरकारको त होइन, व्यक्तिको हो। कसरी सम्भव हुन्छ त्यो?
होइन, मैले के भनेको भने व्यक्तिले नै इच्छा राख्छन् नि खर्च गर्ने। अनि फेरि एउटा कुरो हुन्छ, त्यो डिपोजिटमा राखेको हुन्छ, फिक्स डिपोजिटमा राखेको हुन्छ, ब्याङ्कसँग पैसा छ, ब्याङ्कले चाहिँ खर्च।
मतलब वातावरण बनाइदियो भने व्यक्तिले नै खर्च,
अहिले हामी बाहिरबाट लोन लिइरहेछौँ तर हाम्रै पैसा चाहिँ हामीले खर्च गरिरहेको छैनौँ। गभर्नरले भन्नुहुन्छ नि हाम्रै भएको पैसा हामीले पुरा यो लोन तिर्न सक्छौँ भनेर भन्नुहुन्छ उहाँले। तर त्यो कुरा सत्य पनि हो नि।
तर त्यो व्यक्तिको पैसा त्यसो गर्दा के हुन्छ समाजमा?
होइन, व्यक्तिको पैसा लिनु पर्दैन, गभर्मेन्टले ग्यारेन्टी गरिदियो भने त चाहिँ उ गर्न सकिन्छ नि।
के
त्यो सिस्टम क्रिएट गर्नु पऱ्यो, प्रोसिजर क्रिएट गर्नु पऱ्यो, रुल नियम हुनु पऱ्यो, त्यसपछि चाहिँ सकिन्छ नि। के त्यस कारण अर्को कुरो चाहिँ के भने जुन अघि मैले भनेको कुरो, विकासमा चाहिँ 60-65% मात्रै खर्च हुन्छ। किन खर्च हुँदैन भने त्यो बजेट इयरको पहिला महिनादेखि नै खर्च गर्न थाले पो हुन्छ। त्यो असार साउनमा त्यो लास्ट महिनामा चाहिँ रोकेर जबरजस्ती गर्न खोजेर।
सर त्यो घाटा बजेट प्रस्तुत गर्छ नि, जस्तो मैले अघि एउटा डेटा यहाँलाई प्रस्तुत गरेँ, राजस्व उठ्छ 11 खर्ब, खर्च छ लगभग 15 खर्ब, मतलब डे टु डे खर्च, त्यो डेभलपमेन्टको होइन अरू अरू खर्च।
हजुर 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 हजुर
बजेट प्रस्तुत गर्छ 19 खर्बको। त्यो त खर्चै गर्न सक्दैन नि त, किन आम्दानी नै छैन। बस्न त म नारायणहिटीमा बस्ने, मेरो तलब कहाँ, पैसा कहाँबाट पुग्छ? त्यसकारण त्यो त समस्या छ नि त। कसरी
होइन, त्यसमा चाहिँ होइन, फन्ड रेज यिनीहरूले चाहिँ 20% चाहिँ डेभलपमेन्ट पार्टनरसिपबाट आउँछ भनेर पनि राखिरहेको हुन्छ।
मतलब फन्ड रेज कसरी गर्न सकिन्छ भन्नु?
त्यसमध्येमा लोन भयो कति कति चाहिँ ग्रान्ट हुन्छ, के हुन्छ। अहिलेको ओभरअल इन्टरनेसनल।
ब्याज र जो साउ छ नि, झन्डै 3 खर्बभन्दा बढी प्रति वर्ष सरकारले तिर्नुपर्छ।
हजुर हजुर
त्यो ऋणको ब्याज र साउको म कुरा गरिरहेको छु।
हजुर
विकासका लागि जति बजेट छुट्याउँछ त्यो ऋणको तिर्नुपर्ने भन्दा कम छुट्याउँछ। मतलब किनभने खर्च नै फजुल फजुल भन्नाले नियमित खर्च नै बढी छ,
होइन, एउटा कुरो यस्तो छ नि, गभर्मेन्टले जुन बाहिरबाट लोन लिन्छ नि, लोन लिएको त भेरी लो इन्ट्रेस्ट रेटमा आउँछ। यहाँ 1-1.5% हुन्छ, तर यहाँ भित्र पो त हामीले हेर्दाखेरि 8-10 पोहोर साल परार साल 15%सम्म पनि पुग्यो।
1% एकदम छोटो।
त्यस कारण म चाहिँ यो भन्छु कि बाहिरबाट ऋण लिनलाई डराउनु पर्ने चाहिँ छैन। हाम्रो देशमा त्यो अवस्था प्रोडक्टिभ सेक्टर, हामीले
आइएमएफले हुन त तपाईँ नै बढी तपाईँ नै जानकार हुनुहुन्छ, लगभग हामी 50% लोनमा पुग्यौँ। आइएमएफ भन्छ 65 चाहिँ कटायो भने बडा कठिन हुनसक्छ है भन्नुभयो।
प्रोडक्टिभ मेन कुरा चाहिँ हामी प्रोडक्टिभ सेक्टरमा इन्भेस्ट गर्नु पर्यो।
लगानी प्रोडक्टिभ उत्पादन क्षेत्रमा उत्पादन
हजुर, उत्पादनशीलमा जसले चाहिँ जब क्रिएट गर्छ, जसले चाहिँ इकोनोमीलाई जेनेरेट गर्छ, त्यो कुरामा।
त यो सरकारको लागि यो एउटा तपाईँको एक हिसाबले गाइडलाइन भन्नुहोस्, अर्थात् नमागेको सल्लाह भनौँ न, होइन तपाईँले भन्नुभयो।
हजुर हजुर हजुर
अनि यो डेभलपमेन्ट डिप्लोमेसी भन्नुहुन्छ नि तपाईँ, के भने यो?
हजुर यो मेरो चाहिँ बुझाइमा चाहिँ के भनेदेखि हामी त विकसित देश, अब हाम्रो चाहिँ मेन उद्देश्य डेभलपमेन्ट, यो पार्टनरसिप, गभर्मेन्टहरूसँग रिलेसन राख्ने,
वास्तवमा अल्प विकसित देश हौँ हामी, विकासोन्मुख भन्दा सान्दर्भिक, मतलब विकसित चाहिँ एउटा एकदम वेल डेभलप,
पोलाइटली होइन, पोलाइटली, अब पोलाइटली त गरिब होस् भन्नु सट्टा त्यो अलिकति राम्रो पनि भएन नि, होइन। विभिन्न हजुर हजुर हजुर।
विकासोन्मुख, विकासोन्मुख, विकासको गतितर्फ उन्मुख,
अब डिप्लोमेटिक के अरे डेभलपमेन्ट डिप्लोमेसी के भने हाम्रो चाहिँ फोकस यो हुनु पर्यो कि हाम्रो त्यो डिप्लोमेसी गरेर हाम्रो देशलाई विकासलाई कसरी कन्ट्रिब्युट गर्न सकिन्छ। जस्तो चाहिँ रिलेसनसिप राखेर एड ल्याउन सक्नु पर्यो, ट्रेड ल्याउन सक्नु पर्यो, टुरिज्म ल्याउन सक्नु पर्यो।
त्यसको लागि वातावरण हुनु पर्यो, स्थायित्व राम्रो यहाँ सम्भव छ भन्ने।
त्यस त्यो हजुर भन्न फोकस गर्न खोज्यो भने यो अब हामी कति 30-35 देशमा चाहिँ हाम्रो एम्बेसडरहरू हुनुहुन्छ। अब कति मेजर देशहरू छन्, America, UK, US, European Union, यिनीहरू चाहिँ अब नर्डिक कन्ट्रीहरूमा भनौँ न, इन्डिया नै भयो, चाइना, राम्रो सहयोग हामीले पाइरहेका छौँ नि। त्यसलाई हाम्रो राम्रो रिलेसन र राम्रो चाहिँ इमेज बिल्ड गरेर एकाउन्टेबिलिटी गरेर सबैको गऱ्यो भने त बढ्न पनि सक्छ नि त्यो एडहरू। त्यो कुरा भयो एउटा कुरो। दोस्रो कुरो चाहिँ एड मात्रै फ्री ल्याउने होइन कि के अरे ट्रेडबाट हाम्रोबाट के एक्सपोर्ट गर्न सकिन्छ, अनि त्यसपछि अपर्च्युनिटी केमा क्रिएट गर्न सकिन्छ, अनि त्यसपछि अर्को कुरा इन्भेस्टमेन्टलाई पनि कति ठाउँमा नथाहा पाएर त्यहाँको चाहिँ अब मिडियाले त नराम्रो इमेज पनि आइरहेको हुन्छ, कहिलेकाहीँ एक्जाजरेट हुन्छ। अब त्यो टाइम भएको बेलामा नराम्रो होला तर पछि त राम्रो भइसक्यो नि हुनसक्छ। भनेपछि ती कुराहरू हाम्रो रिप्रेजेन्टेटिभहरूले राम्रो गरेर चाहिँ इमेज बिल्ड गरेर क्रिएट गर्ने बेसिकली that.
त्यो अहिलेसम्मको यसो हेर्दा चाहिँ के त इमेज बिल्ड गर्ने काममा उनीहरूले भूमिका खेला देखिन्छ हाम्रो डिप्लोमेटहरूले इन्टरनेसनल कम्युनिटीमा।
अहिले चाहिँ मैले यसो हेर्दाखेरि हाम्रो अब अस्ति प्रधानमन्त्रीज्यूले एम्बेसडरलाई भेट्नुभयो। मेरो हिसाबमा चाहिँ it's a right step.
त्यो सामूहिक भेटघाट
त्यो टोन फ्रम the top भने जस्तो। अनि त्यसपछि अल्सो सबै मन्त्रीहरूलाई डिप्लोमेटिक ब्रिफिङ भयो परराष्ट्र मन्त्रालयले। तर अफसोसको कुरा हाम्रो धेरै एम्बेसीहरू खाली छन्। अब कति एम्बेसीहरूको एम्बेसडरहरू पनि रिकल हुँदैछन्। अब को जान्छ त्यहाँ, कसरी चाहिँ उहाँहरूले रोल खेल्नुहुन्छ र चाहिँ कसरी कन्ट्रिब्युट, त्यो एब्सट्र्याक्ट होइन कि म रोनाल्डोलाई ल्याउँछु चाहिँ अनि के चाहिँ अरू कसलाई के के गर्छु भनेर त्यसो किसिमको हावादारी कुरा गरेर त कहिले पनि के पनि हुँदैन होइन। तर राइट ग्लोबल लेभलमा हाम्रो भनौँ न हामी त एउटा युएनको peace keeping, major peace keeping देश, ग्लोबल युनाइटेड नेसन मार्फत एउटा चाहिँ पिसमा पोजिटिभली कन्ट्रिब्युट गरिरहेको देश।
मतलब नेपाली सेनाको तर्फबाट त्यो त्यसको सदुपयोग पनि को कुरा
हजुर, राम्रो त्यो एउटा पोजिटिभ इमेज हो नि। अनि गोर्खा भन्ने त्यसबाट पनि हाम्रो इमेज छ हामीले। अनि हाम्रो हिमाल सगरमाथा प्रकृतिले बनेको देश, त्यसको चाहिँ एउटा पोजिटिभ रिफ्लेक्सन छ नि। नेपालीहरू हँसिला, दुःख गर्ने, यिनीहरूले चाहिँ राम्ररी सहयोग गरेर डेमोक्रेटिक देश भन्ने सबै कुराबाट चाहिँ हामीले पोजिटिभ इमेज क्रिएट गरेर म्याक्सिमाइज गऱ्यौँ भने त
सम्भव छ।
जरुर।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है त्यहाँलाई, धन्यवाद, thank you.
Thank you so much for this opportunity. हजुर।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्व पराजुली, संयुक्त राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि। विभिन्न देशमा उहाँको एउटा लामो अनुभव प्राप्त, विभिन्न देशहरूमा रहेर काम गरेको त्यस्तो व्यक्ति हुनुहुन्छ विश्व पराजुली। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।